रोमी 12 अध्यायको 1 र 2 पदलाई म पढ्नेछु अनि यहाँबाट आजको वचनलाई हामी सुरु गर्नेछौँ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यहाँनिर वचनले हामीलाई कडा आदेश, कडा चुनौती यसरी दिँदैछ कि हाम्रो आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई, है, इभन हाम्रो शरीरलाई, अब हाम्रो शरीरबाट पनि परमेश्वरको महिमा हुनुपर्छ है। यो शरीर चाहिँ अब व्यभिचारको लागि, यो शरीर चाहिँ अब अरू कुराहरूको लागि होइन, यो शरीर चाहिँ अब परमेश्वरको महिमाको लागि हो। हालेलुया, हालेलुया। पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। दुई पदले भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। बाइबलले हामीलाई स्पष्ट रूपमा भन्छ, यस संसारको ढाँचामा नचल। सबैले भन्नुहोस् त, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। आमेन। यसको मतलब के हो भने पूर्ण रूपमा परिवर्तित हुनको लागि, पूर्ण रूपमा है परिवर्तन हुनको लागि हामी अब हाम्रो मनमा नयाँ हुनुपर्छ है। हामी मनमा नयाँ नभइकन पुरानै सफ्टवेयर बोकेर अब हामी नयाँ सिस्टमले जिउन सक्दैनौँ। पुरानै धारणा बोकेर, पुरानै सोच बोकेर, पुरानै विचार बोकेर, अझ भनौँ यो संसारकै विचार बोकेर, यो संसारकै धारणा बोकेर, रात दिन संसारकै कुराहरूमा मन लगाएर, संसारसँगै लसपस भएर फेरि संसारको ढाँचामा नचल्नु यो असम्भव छ। तर बाइबलले हामीलाई के भन्छ भने मनमा नयाँ हो, मनमा नयाँ हो। छेउको साथीलाई भन्नुहोस् त, मनमा नयाँ हो। मनमा नयाँ हो भनेको चाहिँ बुझ्ने भाषामा सोच परिवर्तन, सोच परिवर्तन गर, सोच्ने तरिका परिवर्तन गर। हालेलुया। सोच्ने खजाना, सोचको भोजन परिवर्तन गर। अनि म तपाईँलाई बताउन चाहन्छु, जब हामी सोच परिवर्तन गर्छौँ अनि मात्रै अब हामी हाम्रो जीवन परिवर्तन गर्न सक्छौँ। हुन त ख्रिस्टले हामीलाई आत्मामा पुरा परिवर्तन गरिदिइसक्नु भएको छ। हामी आत्मामा पुरा पुरी हामी येशू जस्तै भएका छौँ, धर्मी, पवित्र। हालेलुया। पहिलो यूहन्ना 4:17 पदले भन्छ, उहाँ जस्तो हुनुहुन्छ यस पृथ्वीमा हामी त्यस्तै छौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, वचनले भनेको हाम्रो यो परिचय चाहिँ आत्माको परिचय हो। येशूले आत्मामा हामीलाई पुरापुरी परिवर्तन गरिदिइसक्नु भएको छ। आत्मामा हामी नयाँ भएका छौँ, नयाँ सृष्टि भएका छौँ। म तपाईँलाई बताउन चाहन्छु, अब साँच्चै यस पृथ्वीमा नयाँ सृष्टि झैँ जिउनको लागि, परमेश्वरको मानिसहरू झैँ जिउनको लागि, विजयी मानिस भएर जिउनको लागि, परमेश्वरले उपलब्ध गराइदिनु भएको त्यो सबै प्रतिज्ञालाई प्राप्त गर्दै त्यसको भागीदार भएर जिउनको लागि एउटा काम हामीले गर्नुपर्छ। त्यो चाहिँ के हो भने अब हामीले हाम्रो मन परिवर्तन गर्नुपर्छ, मन नयाँ गर्नुपर्छ, हाम्रो सोच हामीले परिवर्तन गर्नुपर्छ। हालेलुया। हितोपदेश 23:7 पदमा विशेष एनकेजेबी भर्जनमा यसरी लेखेको छ है, मानिसले उसको हृदयमा जे सोच्छ ऊ त्यही हो। नेपालीमा त्यही कुरा हो, तर अलिकति घुमाएर लेखेको छ। तर एनकेजेबी भर्जनमा चाहिँ उसले जस्तो सोच्छ ऊ त्यस्तै हो, उसले जे सोच्छ ऊ त्यही हो। तपाईँले जस्तो सोच्नुहुन्छ तपाईँ खास त्यही हो। तपाईँको सोच अनुसारको तपाईँको जीवन हुन्छ। पहिलो यूहन्ना 5 अध्यायको 4 पद तपाईँले हेर्नुभयो भने परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ भन्छ। अनि येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गर्नेहरूले संसारमाथि विजय प्राप्त गर्छ भन्छ 5 पदले चाहिँ। हामी संसारमाथि विजय प्राप्त गर्ने मानिसहरू हो। हालेलुया।
संसारले ल्याउने हरेक चुनौतीहरूमाथि विजयी भएर, विजयको गवाही भएर जिउने मानिसहरू हौँ। आमेन। हामी यहाँ हरुवा भएर, पीडित भएर, थकित भएर, निराशामा जिउनको लागि होइन, असफलतामा, सङ्घर्षमा जिउनको लागि होइन। हामी विजेताहरूभन्दा अझ बढ्ता छौँ अनि हामी विजेताहरूभन्दा अझ बढ्ता भएर जिउनको लागि हो। हालेलुया, आमेन। म तपाईँलाई बताउन चाहन्छु, तर जबसम्म तपाईँले यो वचनले भनेको यो सत्यतालाई तपाईँले अँगालेर यो सत्यता अनुसार तपाईँले आफ्नो सोच मिलाउनुहुन्न, यो सत्यता अनुसारको तपाईँको सोच बनाउनुहुन्न। हुन त हो तपाईँ विजेता हुनुहुन्छ, तर मानिसले देख्दाखेरि विजेता जस्तो कुनै पनि एङ्गलबाट तपाईँ नदेखिन पनि सक्नुहुन्छ। हारिरहेको जस्तो, थाकिरहेको जस्तो, मरिरहेको जस्तो, सङ्घर्ष भइरहेको जस्तो, जीवन जिउने आँटै नभइराखेको जस्तो, हिम्मतै नभइराखेको जस्तो होइन। रोमी 8:37 पदले भन्छ, हामी विजेताहरूभन्दा अझ बढ्ता छौँ। हालेलुया। साँच्चै विजेताहरू भएर अगाडि बढ्नको लागि, साँच्चै विजेताहरू जस्तो भएर, हिम्मतिलो भएर, आँटिलो भएर, विजयी भएर, विजयको गवाही भएर जिउनको लागि म तपाईँलाई बताउन चाहन्छु, रोमी 12:2 पदले भन्छ, मनमा नयाँ भई परिवर्तित हो। मनमा नयाँ हुनु, परमेश्वरको वचनलाई अँगालेर मनलाई नयाँ गराउनु, परमेश्वरको वचन समातेर, यो चाहिँ हरेक विश्वासीहरूको एउटा महत्त्वपूर्ण गृह कार्य हो, होमवर्क। अनि आज यो गृह कार्यमा धेरै विश्वासीहरूले अल्छी गरेको कारणले गर्दाखेरि, यो गृह कार्यलाई धेरै विश्वासीहरूले नबुझेको कारणले गर्दाखेरि, जो स्टुडेन्टले घरमा आएर होमवर्क गर्दाखेरि बुझ्दैन नि, विक विद्यार्थी हो, कमजोर विद्यार्थी हो। यो होमवर्क तपाईँले बुझ्नुहोस् भन्ने म चाहन्छु। परमेश्वरको वचनले आफ्नो मनलाई नवीकरण गर्नुहोस्, परमेश्वरको वचनले आफ्नो मनलाई परिवर्तन गर्नुहोस्। हालेलुया, हालेलुया। येशूलाई विश्वास गर्नेहरू चाहिँ विजेताहरू हो। येशूलाई विश्वास गर्नेहरू चाहिँ परमेश्वरबाट नयाँ गरी जन्मेकोहरू हो। येशूलाई विश्वास गर्नेहरू चाहिँ संसारमाथि विजय प्राप्त गर्नेहरू हो। अनि सुन्नुहोस् प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, येशूलाई विश्वास गर्नेहरू हामीहरू अब संसारको धारणा, संसारको विचार र संसारको सोचको स्तरमा हामी जिउनु हुँदैन। त्यो स्तरमा हामी जिउन सक्दैनौँ अनि त्यो स्तरमा, संसारको सोचको स्तरमा जिएको हामीलाई सुहाउँदैन। तर धेरैचोटि हाम्रो जीवन किन ठ्याक्कै संसारको मानिसको जस्तो छ? धेरैचोटि हाम्रो जीवन किन यो संसारमा फ्याट्टै फिट नभएको जस्तो, एकदमै गाह्रो, सङ्घर्षरत। हुन त परमेश्वर हामीसँग हुनुहुन्छ, हुन त उहाँको कृपा हाम्रो जीवनमा छ, हुन त उहाँ हामीसँगै हुनुहुन्छ, उहाँ हामी भित्रै हुनुहुन्छ, तर किन हामी हाम्रो जीवनमा प्रोग्रेस देख्दैनौँ है, अगाडि बढ्न सक्दैनौँ, यहाँसम्म कि अगाडि बढ्ने हिम्मत पनि हुँदैन। हाम्रो यहाँ सोचमा चाहिँ हामीले सफ्टवेयर पुरानो हालेका छौँ, नयाँ सफ्टवेयर चेन्ज गर्नु होला। हालेलुया, आमेन। बाइबललाई लोगोस भन्छ। लोगोस भनेको परमेश्वरको वचन हो है। यो पुरा डल्लै वचन चाहिँ लोगोस हो। जब यहाँबाट निचोरिएर केही प्रकाश आउँछ नि, जब वचन बोल्दै गर्दाखेरि यहाँबाट केही कुरा है प्रभुको आवाज हाम्रो हृदयमा आउँछ नि, त्यसलाई चाहिँ रेमा भन्छ, प्रकाश। हालेलुया, आमेन। त्यो प्रकाश आउनको लागि चाहिँ कतिचोटि हामीले वचनलाई निचोर्नु पर्ने हुन्छ। वचनलाई निचोरिएर आएको त्यो प्रकाशले आफ्नो हृदय भर्नुहोस् अनि यसले आफ्नो मनलाई नवीकरण गर्नुहोस्। नअतारिनुहोस् अगाडि बढ्नको लागि, नअतारिनुहोस्, रोकिनुहोस्, एउटा कार्य गर्नुहोस्। परमेश्वरको वचनले आफ्नो सोचलाई परिवर्तन गर्नुहोस्। जब तपाईँको सोच परिवर्तन हुन्छ, तपाईँको जीवन परिवर्तन हुन्छ। तपाईँको सोचले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्छ। हालेलुया, हालेलुया। अब सुन्नुहोस्, तपाईँको सोचले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्छ भन्दै गर्दाखेरि सकारात्मक सोचलाई तपाईँले बोक्नुभयो भने यसले सकारात्मकतिर तपाईँको जीवनलाई परिवर्तन गर्छ। तर तपाईँको सोच नकारात्मक भयो भने तपाईँको जीवनलाई यसले यस्तो किसिमले परिवर्तन गर्छ, नकारात्मक बनाउँछ। परिवर्तन नभएको पुरानो सोच बोकेर हामी येशूलाई पस्याउन सक्दैनौँ। अब येशूलाई ठिक तरिकाले पस्याउनको लागि हाम्रो सोच उहाँको वचन अनुसार हुनुपर्छ। येशूलाई ठिक तरिकाले पस्याउनको लागि, येशूको मार्गमा ठिक तरिकाले हिँड्नको लागि हाम्रो सोच उहाँको वचनले नवीकरण भएको हुनुपर्छ। हाम्रो सोचले त्यही कुरालाई छिट्टो एडप्ट गर्नुपर्छ जुन कुरा परमेश्वरको वचनले भन्छ, जुन कुरामा परमेश्वरको वचन सहमत छ, हामी त्यही कुरामा सहमत हुनुपर्छ जुन कुरा परमेश्वरको वचनले भन्छ अनि जुन कुरामा परमेश्वरको वचन सहमत हुन्छ। हालेलुया। अनि जुन कुरा परमेश्वरको वचनसँग सहमत छैन त्यो कुरासँग, त्यो विचारसँग, त्यो सोचसँग हामी फिटिक्कै सहमत हुनु हुँदैन। तपाईँले कस्तो सोच बोक्दै हुनुहुन्छ त्यस्तै जीवन तपाईँले जिउनुहुन्छ। हालेलुया। मैले अघि नै भने, हुन त हामी येशूमा धर्मी छौँ, येशूमा हामी आशिषित छौँ, अब्राहमको सन्तान भएका छौँ, विजेताहरूभन्दा अझ बढ्ता भएका छौँ, विजयी भएका छौँ। तर सुन्नुहोस्, हाम्रो सोच पुरानो छ भने यो सबै कुराहरू हामी हाम्रो जीवनमा देख्दैनौँ, किनकि हाम्रो सोच अनुसारको हाम्रो जीवन हुन्छ। छेउको साथीलाई यसो कोट्याएर भन्नुहोस् त, हाम्रो सोच अनुसारको हाम्रो जीवन हुन्छ। फेरि भन्नुहोस्, तपाईँको सोच अनुसारको तपाईँको जीवन हुन्छ। हालेलुया। वचनले यसरी भन्छ, तपाईँको सोच जस्तो छ नि तपाईँ त्यस्तै हो। तपाईँको सोच अनुसारको फल तपाईँले खानुपर्छ। किनभने है बाइबलमा के लेखेको छ, बोली अनुसारको फल खानुपर्छ। तर हरेक बोली पहिला सोचबाट सुरु हुन्छ। हालेलुया। सोच, जब तपाईँ सोच्नुहुन्छ सोच्नुहुन्छ, बिस्तारै त्यो तपाईँको बोलीमा परिवर्तन हुन्छ, कुराकानीमा आउन थाल्छ, त्यो तपाईँको कल्पनामा आउन थाल्छ, अनि त्यही कुरामा तपाईँले कदम चाल्नुहुन्छ। सब कुराको सुरुवात सोचबाट हुन्छ। सब कुरा हाम्रो सोचले निर्धारण गर्छ। अनि जोइस मायरले यसरी भन्नुहुन्छ, तपाईँको शरीर तपाईँको सोचको नोकर हो। तपाईँको शरीरले तपाईँको सोचलाई पस्याउँछ। एकजना व्यक्ति सिधै व्यभिचारमा फस्दैन, उसले व्यभिचारको बारेमा कैयौँ दिनदेखि उसले सोचिराखेको हुन्छ। एकजना व्यक्ति त्यत्तिकै लड्दैन, ऊ आफ्नो सोचमा कति अगाडि पहिल्यै लडिसकेको हुन्छ। अनि एकजना व्यक्ति त्यत्तिकै उठ्दैन, ऊ आफ्नो सोचमा पहिल्यै उठिसकेको हुन्छ। जसले आफ्नो सोचमा म उड्छु भन्ने किसिमको सोच राख्छ, म जित्छु भन्ने किसिमको सोच राख्छ, मेरो फलिफाप हुन्छ भन्ने किसिमको सोच राख्छ, म सफल हुन्छु भन्ने किसिमको सोच राख्छ, ऊ सफल हुन्छ, ऊ उड्छ। तर जसले म त सक्दिनँ होला, म त हार्छु होला, हुँदैन होला, ओ मेरो त के पनि छैन, कोही पनि छैन, म त कस्तो, मेरो भाग्य कस्तो, यो प्रकारको सोच बोकेर जो जिउँछ नि, ढिलो चाँडो उसले आफ्नो जीवनमा त्यस्तै फल पाउँछ, त्यस्तै नतिजा पाउँछ। त्यो भएकाले गर्दाखेरि प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, आज एकचोटि जाँची हेर्नुहोस् तपाईँले कस्तो सोच सोच्दै हुनुहुन्छ। सोच्न त हरेकले सोचिराखेको हुन्छ, सोच्न त हरेकले सोचिराखेको हुन्छ, तर यहाँनिर प्रश्न चाहिँ छ, तपाईँले आफूलाई कस्तो सोच्दै हुनुहुन्छ, कस्तो सोचहरूले आफ्नो मन तपाईँले भर्दै हुनुहुन्छ। तपाईँले यहाँनिर पापको सोच सोच्नुभयो नि, खास तपाईँले शैतानलाई टेक्न दिनुभयो तपाईँको सोचमा। तपाईँले यहाँनिर नराम्रो सोचहरू सोच्नुभयो नि, तपाईँले नराम्रो कुराहरूको लागि है, नराम्रो कुराहरूको राजा शैतानलाई तपाईँले ढोका खोलिदिनु भयो। मैले पहिला पनि धेरैचोटि भनेको छु, सुन्नुहोस्, यदि तपाईँ वचनअनुसार सोच्नुहुन्छ, वचनभन्दा विपरीत तपाईँ फ्याट्टै सोच्नुहुन्न, सकारात्मक मात्रै सोच्नुहुन्छ, राम्रो मात्रै सोच्नुहुन्छ, शैतानको लागि तपाईँको जीवनमा प्रवेश गर्ने ढोका ट्याप्पै बन्द भयो। हामी येशूमा छौँ, यसको मतलब शैतानले परीक्षा ल्याउन सक्दैन, शैतानले बाधा ल्याउन सक्दैन, शैतानले हाम्रो जीवनमा काम गर्न सक्दैन, होइन। जब हामी सोच है, पापको कुराहरू सोच्छौँ, क्षमा नदिने कुराहरू सोच्छौँ है, डरको कुराहरू सोच्छौँ है, हामी होइन त्यो किसिमको वचनसँग मेल नखाने सोचहरू सोच्छौँ नि, यो चाहिँ के हो भने घरको सानो ढोका खिड्की खुल्ला राखेको जस्तो, बाँदरले सानो खिड्की अलिकति खुलेको पाउँछ नि, एउटा पस्छ, अर्को पस्छ, अर्को पस्छ, अर्को पस्छ, सबै बाँदर पसेर तपाईँको घरभित्र तपाईँ नहुँदाखेरि त्यो किचन सबै भत्ताभुङ्ग बनाइदिन पनि सक्छ। सोचको शक्ति, चल्नुहोस् त, सोचको शक्ति। हालेलुया, हालेलुया। तपाईँ त्यही हो जे तपाईँ बारम्बार सोच्नुहुन्छ, त्यही सोचले तपाईँलाई मार्ग निर्देश गर्छ जुन सोच तपाईँ बारम्बार सोच्नुहुन्छ। यदि त्यसो हो भने म तपाईँलाई बताउन चाहन्छु, बारम्बार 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 हामीले परमेश्वरको वचन सोच्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। जति तपाईँलाई एक्लोपन महसुस हुन्छ, जति तपाईँलाई निराशा महसुस हुन्छ, त्यति नै धेरै परमेश्वरले मलाई प्रेम गर्नुभएको छ, परमेश्वरले मलाई प्रेम गर्नुभएको छ, म परमेश्वरबाट प्रेम गरिएको छु। हालेलुया। स्वर्गको परमेश्वरले मलाई प्रेम गर्नुभएको छ, म प्रेम गरिएको छु, I am loved. यो प्रकारको सोचहरूले तपाईँले आफ्नो मन भर्नुपर्ने हुन्छ।
हालेलुया। जति असफलताको कुराहरू तपाईँले देख्नुहुन्छ त्यति नै अब्राहमको आशिषमा म आशिषित भएको छु, अब्राहमको आशिष मेरो भएको छ, परमेश्वरको निगाह कृपा मेरो जीवनमा छ। अनि सुन्नुहोस्, तपाईँले आफ्नो सोचमा आफ्नो बिजनेस फस्टाएको तपाईँले सोच्नुपर्छ, आफ्नो बिजनेस बढेको तपाईँले सोच्नुपर्छ, आफ्नो फाइनेन्स बढेको तपाईँले सोच्नुपर्छ, आफ्नो सपना पुरा भएको तपाईँले सोच्नुपर्छ, आफ्नो चर्च वृद्धि भएको तपाईँले सोच्नुपर्छ, छोराछोरी राम्रो भएको तपाईँले सोच्नुपर्छ। हालेलुया, हालेलुया। धेरैको यहाँ सोचमा आफ्नो छोराछोरी नराम्रो भएको है। हामी के गर्छौँ? हामी चिन्ता गर्छौँ अनि नराम्रो कल्पना गर्छौँ, एक्सिडेन्ट हुन्छ कि, रोग लाग्छ कि, मर्छ कि, हार्छ कि, पुग्दैन कि, अनि त्यो प्रकारको सोचहरूलाई हामी यहाँ ठाउँ दिइराखेका हुन्छौँ। तर मुखले चाहिँ फेरि प्रार्थना गरिराखेका हुन्छौँ, फेरि चर्च सेवा सङ्गति पनि गइराखेका हुन्छौँ, तर सोचमा चाहिँ हामी डरको कुराहरू, चिन्ताको कुराहरू। म तपाईँलाई बताउन चाहन्छु, यहाँ तपाईँले जुन कुरा धेरै राख्नुहुन्छ नि, यही कुराले तपाईँको जीवनलाई नियन्त्रण गर्न थाल्छ, यही कुराले तपाईँको जीवनलाई डोर्याउन थाल्छ। हालेलुया, हालेलुया। सो म तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँको सोच महत्त्वपूर्ण छ। तपाईँ के सोच्नुहुन्छ त्यो महत्त्वपूर्ण छ। तपाईँले आफूलाई कसरी हेर्नुहुन्छ, तपाईँले आफूलाई कसरी चिन्नु भएको छ, आफ्नो नजरमा तपाईँ को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, यसले फरक पार्छ। हालेलुया, आमेन। किनकि मैले अघि नै भने, तपाईँको सोचले तपाईँलाई डोर्याउँछ, तपाईँको सोचले तपाईँलाई मार्ग निर्देश गर्छ। यदि तपाईँ आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने, तपाईँले प्रोग्रेस देखिराख्नु भएको छैन भने, जुन जीवन तपाईँ अहिले जिउँदै हुनुहुन्छ तपाईँ त्यसमा अलिकति असन्तुष्ट हुनुहुन्छ, तपाईँ यो परिवर्तन भएको तपाईँ चाहनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, फर्स्ट तपाईँले काम गर्नुपर्ने क्षेत्र चाहिँ तपाईँको सोचमा हो। त्यसपछि बोलीमा आफै आउँछ, त्यसपछि कल्पनामा आफै आउँछ, अनि त्यही अनुसारको कदम तपाईँले चाल्नुहुन्छ, त्यही अनुसारको कुराहरू तपाईँले आफ्नो जीवनमा पाउनुहुन्छ। हालेलुया, हालेलुया। सो आजको वचनमा हामी हाम्रो सोचको ट्रिटमेन्ट गर्नेछौँ। आजको वचनमा परमेश्वरको वचनको सत्यताले, पवित्र आत्माको सहायतामा म तपाईँको सोचको ट्रिटमेन्ट गर्न चाहन्छु। न्यायकर्ता 6 अध्यायको 11 पददेखि तल यहाँनिर गिदोन र परमप्रभुका एकजना दूतको बीचमा भएको इन्काउन्टर अनि भलाकुसारीको बारेमा हामी यहाँनिर पाउँछौँ। गिदोन मिद्यानीहरूबाट डराएर लुकेर दाखको कोलमा गहुँ चुड्दै थिए, किनकि त्यति बेला मिद्यानीहरूले इजरायलीहरूलाई एकदमै धेरै अन्याय गरेको थियो। तर गिदोनलाई चाहिँ पिता पुर्खाहरूले भनेको परमेश्वरको वचन थाहा थियो, परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ, अब कोही पनि शत्रु हाम्रो अगाडि खडा हुन सक्दैन, हामी जित्छौँ। यो वचन गिदोनलाई थाहा थियो, तर व्यवहारमा चाहिँ ठ्याक्कै उल्टो भइराखेको थियो। अनि गिदोन समहाउ अलिकति कन्फ्युज थियो। सायद यो कुरा परमेश्वरलाई थाहा थियो, यसको हृदयमा चाहिँ केही न केही है, यसले चाहिँ डिफ्रेन्ट देख्न चाहिरहेछ, केही न केही डिफ्रेन्ट सोचिरहेछ, सायद परमेश्वरलाई थाहा थियो। अनि परमप्रभुको दूत गिदोन कहाँ देखा परेर गिदोनलाई यसरी भन्नुभयो, तँ वीर मानिस होस्, परमप्रभु तँसँग हुनुहुन्छ। त्यो आवाज एक्कासी गिदोनकोमा आइसकेपछि गिदोन डरायो, तर्स्यो, को छ यहाँ वीर मानिस, कसलाई भनेको? स्वर्गदूतले गिदोनलाई देखाएर भन्यो, तँलाई भनेको, त वीर मानिस होस्। अनि गिदोनले भन्छ 13 पदमा, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्थे के परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूका हातमा सुम्पिदिनु भएको छ। यो चाहिँ खासमा परमेश्वर र उहाँको वचनप्रति गिदोनको अविश्वास होइन। खासमा यो चाहिँ के हो भने, वचनले त त्यस्तो भन्थ्यो, उसलाई वचन थाहा छ, तर खै त त्यस्तो भएको, के भएको यो, उसको माइन्डमा प्रश्न थियो। बुझ्दै हुनुहुन्छ? अनि 14 पदले भन्छ, तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, त्यो स्वर्गदूत चाहिँ है परमप्रभु स्वयं स्वर्गदूतको रूपमा त्यहाँ आउनु भएको रहेछ। अनि गिदोनतिर फर्केर भन्नुभयो, जा इजरायललाई मिद्यानीहरूका हातबाट छुट्याउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। गिदोनले उत्तर दिए। अब यहाँनिर गिदोनको सोच हामी यहाँनिर पाउँछौँ है। खासमा उसलाई वचन चाहिँ थाहा थियो, तर उसले आफूले आफूलाई कसरी चिनेको छ, उसले आफूले आफूलाई कसरी हेरेको छ, हेर्नुहोस् है। हजुर सुन्नुहोस्, के भन्नुभएको त्यस्तो? आमामामामा बोल्न पायो भन्दा पनि प्याच्च नबोल्नु न, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रमा हेर्नुहोस्, त्यो त मनश्शेमा सबैभन्दा कमजोर छ र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। परमप्रभुले जवाब दिनुभयो, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस्। हालेलुया। म तँसँग हुनेछु, अगाडि बढ, नडरा, तैँले सबै मिद्यानीहरूलाई एउटै मानिसले झैँ मार्नेछस्। अब मैले यहाँनिर यो खण्ड किन पढेको भने, हो गिदोन परिवर्तन चाहन्थ्यो तर परिवर्तन भइरहेको थिएन। समहाउ गिदोन त्यो अवस्थासँग सन्तुष्ट थिएन। हामीले पो यिनीहरूलाई अत्याचार गर्नुपर्ने, यदि गर्ने नै हो भने हामीले अत्याचार भोगिरहेछौँ। वचन फेल खायो नि त, वचन अनुसार भएन नि त, सायद परमेश्वरले हामीलाई छोड्नु भयो होला। यो प्रकारको कन्फ्युजन उनको हृदयमा थियो। समहाउ ऊ डिफ्रेन्ट, फरक देख्न, फरक हेर्न, फरक नतिजा ऊ चाहन्थ्यो। तर समस्या कहाँनिर भने उसले आफूलाई चाहिँ कमजोर सोच्थ्यो। कोही ठुलो गए हुन्थ्यो, कोही ठुलो घरानाको गए हुन्थ्यो, कोही जेठो माइलोहरू गए हुन्थ्यो, म त कान्छो है, मेरो घराना त होइन इजरायलमा सबभन्दा कमजोर, सबभन्दा सानो। म तपाईँलाई बताउन चाहन्छु, परमप्रभुले यहाँनिर गिदोनको माइन्डसेट चेन्ज गर्दै हुनुहुन्छ। त आफूलाई कमजोर देख्छस्, त आफूलाई सानो देख्छस्, म तँसँग छु, अगाडि बढ। हालेलुया। किनकि जबसम्म गिदोनको माइन्डसेट परिवर्तन हुन्थेन, गिदोनको सोच परिवर्तन हुन्थेन, उसले विजयी देख्न सक्थेन अनि विजयमा पाइला चाल्न सक्थेन। That's how गिदोनलाई अगाडि बढाउनुभन्दा अगाडि परमेश्वर पहिला गिदोनको मन परिवर्तन गर्न चाहनुहुन्थ्यो। त आफूलाई सानो सोच्छस्, सानो नसोच, म तँसँग छु, मेरो बल अनुसार सोच, मेरो वचन अनुसार सोच, मेरो प्रतिज्ञा अनुसार सोच। हालेलुया, आमेन। वाउ। अनि तपाईँले यो घटना पछिबाट पढ्नुभयो भने, हो हुन त गिदोन है उसको गोत्रमा है मनश्शेमा उसको गोत्र सबभन्दा कमजोर र उसको पिताको घरमा सबभन्दा सानो कान्छो ऊ भए तापनि पछि गिदोनले मिद्यानीहरूको हातबाट इजरायललाई छुटाएको छ। लाखौँ शत्रुहरूको हातबाट थोरै सेनालाई प्रयोग गरेर गिदोनले शत्रुहरूमाथि विजयी पाएर इजरायलहरूलाई छुटाएको छ। माइन्डसेट, मानसिकता, सोच। हालेलुया। सबै काम येशूले सकाइसक्नु भएको छ, सबै काम येशूले गरिसक्नु भएको छ, येशूले हामीलाई विजेता बनाइसक्नु भएको छ। त्यो विजेताको मानसिकता बोक्नुहोस्। जति नै ठुलो पहाड तपाईँको अगाडि किन नहोस्, म ख्रिस्टमा विजेताभन्दा अझ बढ्ता छु। पावलले चाहिँ यसरी भन्नुहोस्, म ख्रिस्टमा सब थोक गर्न सक्छु जसले मलाई शक्ति दिनुहुन्छ। अनि अगाडि बढ्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, ख्रिस्टमा गरेको तपाईँको विश्वासले हरेक पहाडहरू हटाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हालेलुया, आमेन, ग्लोरी टु गड। जबसम्म म फेरि भन्छु, गिदोनको मन परिवर्तन हुन्थेन, सोच परिवर्तन हुन्थेन, केही पनि परिवर्तन हुन्थेन। अनि परमप्रभु त्यहाँनिर देखा पर्नुभयो अनि गिदोनको सोच परिवर्तन गर्नुभयो। आफूलाई कमजोर नसोच, त बलियो छस्। आफूलाई एक्लो नसोच, म तँसँग छु। हालेलुया, हालेलुया। आफूलाई केही गर्न नसक्ने नसोच, मेरो वचन तँसित छ। मेरो वचन हिजो पनि शक्तिशाली थियो, आज पनि शक्तिशाली छ। हिजो जसरी मैले पिता पुर्खाहरूलाई यो वचनले, यो वचनको आधारमा यहाँसम्म ल्याएँ, यही वचनको आधारमा म तिमीलाई विजय दिन्छु। जस वचनलाई अँगाल, वचनलाई समात अनि अगाडि बढ। कतै तपाईँ पनि गिदोन जस्तो है परिवर्तन चाहिँ देख्न चाहने, परिवर्तन भइदिए हुन्थ्यो चाहिँ भन्ने, तर आफूलाई चाहिँ सानो सोचेर परिस्थितिसँग डराएर लुकिराख्नु भएको छ कि परमप्रभुको आत्मा आज यस्तो भन्दै हुनुहुन्छ, त वीर मानिस होस् किनकि म तँसँग छु। त वीर योद्धा होस् किनकि म तँसँग छु। नडरा, हिम्मतिलो हो, साहसिलो, बलियो अनि अगाडि बढ। हालेलुया, हालेलुया। साल भन्नुहोस्, म डराउने छैन, हिम्मतिलो हुनेछु, आँटिलो हुनेछु, साहसिलो हुनेछु अनि अगाडि बढ्नेछु। हालेलुया। तपाईँले कस्तो सोच्दै हुनुहुन्छ त्यही अनुसारको तपाईँको पाइला हुन्छ। तपाईँले कमजोर सोच्दै हुनुहुन्छ भने तपाईँको पाइला पछाडितिर, तर तपाईँले आफूलाई बलियो सोच्दै हुनुहुन्छ ख्रिस्टमा भने अब तपाईँको पाइला अगाडितिर। हालेलुया। सो चुनौती आउँदैन भनेको होइन, बाधा आउँदैन भनेको होइन, तर जब तपाईँले विजेता सोचेर अगाडि बढ्नुहुन्छ नि, हरेक चुनौतीलाई, हरेक बाधालाई तपाईँले जित्न सक्नुहुन्छ। विश्वासी, आफूलाई हामीले कहिल्यै कमजोर सोच्नुहुन्न, आफूलाई हामीले कहिल्यै काम नलाग्ने सोच्नुहुन्न, आफूलाई हामीले कहिल्यै है सानो केही गर्न नसक्ने उहाँले सोच्नुहुन्न।
म तपाईँलाई भन्छु, हामी हरेकको जीवनमा परमेश्वरको योजना छ। हामी हरेकको जीवनमा परमेश्वरको उद्देश्य छ। हामी हरेकको जीवनमा परमेश्वरको बोलावट छ। हामी हरेक यहाँ परमेश्वरको गवाही भएर जिउनको लागि हो। हालेलुया। हामी हरेक यहाँनिर परमेश्वरको गवाही भएर जिउनको लागि हो। सबैले भन्नुहोस्, म परमेश्वरको गवाही भएर जिउनको लागि हो। हालेलुया। गोल्यात जब देखा परे, आइज मसँग लड्नलाई, सबै इजरायलीहरूले आफूलाई आफ्नो बलको आधारमा हेरे, आफ्नो क्षमताको आधारमा हेरे, डराए, सक्दैनौ भन्ने सोचे, लुक्न थाले, भाग्न थाले। 17 वर्षको एउटा फुच्चे ठिटो देखा पर्यो। अन्त गोल्यातले इजरायलहरूलाई कराइराखेको देख्दाखेरि, है, सरापिराखेको देख्दाखेरि, को यो बेखदानाको परिस्थिति, परमेश्वरको मानिसहरूलाई सराप्ने? त्यो भने के हो थाहा छ? को यो परमेश्वरै नभएको मान्छे, परमेश्वरले नचिनेको मान्छे, परमेश्वर बोकेको मान्छेलाई कराउने को हो यो 17 वर्षको केटोले? हालेलुया, हालेलुया। के हो यो गरिबीको कुरा परमेश्वरको घरानाभित्र? के हो यो रोगको कुरा परमेश्वरलाई बोकेर हिँड्ने मानिसको घरमा, मानिसको शरीरमा? के हो यो चिन्ताको कुरा हामी प्रार्थना गर्ने मानिसहरूको घरमा? हट, येशूको नाउँमा हामी यसरी खडा हुनुपर्छ। हालेलुया। माइन्डसेट, सबैले भन्नुहोस् त, माइन्डसेट, मानसिकता। आमेन। आज 2:45 बजे फोन आयो पास्टर आमाको फोनमा। पहिलो घन्टे उठेन, अनि दोस्रो घन्टेमा चाहिँ अनि मलाई उठायो उसले। अनि उहाँले फोन गर्नुभएको रहेछ एकजना सिस्टर माथि हाम्रो नयाँ बजार झुन्डबाट। अनि मैले उठाऊ भने, अनि उसले उठायो। अनि अघि 2 बजेदेखि यो कोखा दुखेको, ढाँड दुखेको, अनि एकदमै गाह्रो भयो, प्रार्थना गरिदिनु न। अनि फोन मैले लिएँ, के भएको फेरि भन्नुहोस् त। अनि यस्तो यस्तो भएको छ पास्टर भयो, यो ढाँड दुखेर, यो कोखा दुखेर एकदमै सहनै गाह्रो भयो। अनि मैले म प्रार्थना गरिदिन्छु भने मैले प्रार्थना गरिदिएँ। अनि मैले प्रार्थना सुरु गरेको त उहाँ चिच्याउन थाल्नुभयो, कराउन थाल्नुभयो, रुन थाल्नुभयो है। अनि मैले प्रार्थना गरेँ, प्रार्थना गरेँ, उहाँ बेसरी कराउन थाल्नु, मलाई थाहा भयो शैतानले छल गरेको रहेछ भनेर। अनि मैले एकछिनपछि त्यहाँ को हुनुहुन्छ भनेर मैले सोधेँ। एकजना दिदी हुनुहुन्छ। ल हामी त्यहाँ आउँ भनेको त हुन्छ आउनु, यस्तो घडी त 2:45 भएको छ कि फेरि। अनि हामी श्रीमान श्रीमती हामी गयौँ। जेम्सन जुरुक्क उठेर म चाहिँ के गर्ने रे। अनि सुबराम हाम्रै घरमा थियो। ल सुबराम दाइ छ, तिमी घरमा बस, त्यति केही हुन्न भने हामी गयौँ दुईजना। अनि त्यहाँ गएको त घरभरि मान्छे रहेछ, अरू विश्वास नगर्ने मान्छेहरू। अनि ढोका खोलिदियो, हामीलाई गेट खोलिदिनु भयो। अनि उहाँ त आँगन बाहिर रोडमै आवाज आएको थियो, भित्र रोइरहेको रहेछ। हामीलाई घर पनि त्यो उहाँको रोको आवाजले थाहा भयो यही रहेछ घर भनेर। अनि एकजना सायद घरबेटी होला दिदी, अबे बाइबल रहेछ उहाँको हातमा क्या, यो बाइबल दिएको त झन् कसरी छट्टाएर यो के हो यो बाइबल भनेर मलाई दियो, यो त बाइबल हो, यो परमेश्वरको वचन हो भनेर। अनि म भित्र गएँ, अनि डराउनु भएको थियो मलाई देखेर है, पुरा त्यो शैतान पो लागेको रहेछ क्या बेसरी। अनि सानो छोरी छ 7 वर्षको, ऊ रोइरहेको रहेछ ऊ पनि होइन, अरू सबै डराइराखेको घरभरिको। अनि म भित्र गएँ, हामी श्रीमान श्रीमती सबैलाई बाहिर निकालेँ, ढोका लगाइदिएँ। अनि झ्याप्प टाउकोमा हात राखेर यीशुको नाउँमा बेसरी डाँटेको। 2 मिनटभित्रै, 2 मिनट नै भएन, 1-1.5 मिनटभित्रै अनि साम्य भयो, शान्त भयो। हालेलुया, आमेन। अरू सबै डराएर थियो, के हुन्छ के हुन्छ के हुन्छ भनेर होइन। मैले भित्र गएर झ्याप्प हात राखेर अनि हामी श्रीमान श्रीमतीले प्रार्थना गरेको। मेरो एउटा माइन्डसेट के छ भने, मेरो विश्वास प्रभुको वचनमा है, जसोसुकै होस् यदि प्रार्थनाको लागि आयो भने विश्वासमा हामी हात राखेर प्रार्थना गरिदिने, रोग निको हुन्छ। हालेलुया। अनि विशेष गरी भूत लागेको कोही छ भने जसोसुकै होस्, मेरो विश्वास के छ भने येशूको नाउँमा उहाँले दिनुभएको शक्ति र अधिकार प्रयोग गरेर जब हात राख्छौँ त्यो भूत भाग्नेछ। आमेन। एकचोटि म जुम मिटिङ गर्दै थिएँ, अनि ठ्याक्कै जुम मिटिङ सक्ने बित्तिकै त्यो सिस्टरले धारापानीबाट फोन गर्नुभयो। अनि ठ्याक्कै तपाईँको जुम हुँदै गर्दाखेरि मलाई त बेसरी हाई हाई लाग्यो, के भएको होला पास्टर बा भन्यो। अनि के भएको मलाई थाहा छैन, म प्रार्थना गरिदिन्छु भनेर प्रार्थना गरिदिएको त भूत पो लागेछ है। ओहो, फोनमा लाउड गरेर मैले प्रार्थना गर्दैछु, बेसरी प्रार्थना गरेँ, उता छट्टाउँदैछ, प्रार्थना छट्टाउँदैछ है। आधा घन्टा 40 मिनट मैले प्रार्थना गरेँ, भूत भाग्दै भाग्दैन त, फकाइ लगाइसक्यो मलाई, यहाँ झ्याउ लगाइसक्यो मलाई है। अनि झ्याप्प फोन काटेर के गर्ने भनेर श्रीमान सोधेको त जम त्यहीँ भन्छ। लास्टमा चाहिँ अलिक शान्त भयो, अनि छुटकारा भयो, छोडिदिउँ भनेको श्रीमान चाहिँ भएन, छुटकारा भएन, त्यहीँ गएर प्रार्थना गरिदिउँ। यसो घडी हेरेको त 11 बजी लगाइसकेको रहेछ। जाने त जाने, लो जाम भनेर हामी गएको है। अनि उसको सानो बाबु थियो, अनि बाबु चाहिँ बिचरा अर्को कोठामा गएर डराएर बसेर रहेछ, आमा चाहिँ हामी जाँदा शान्त भएर बसेर रहेछ। अनि म त्यहाँ गएँ, अहिले कस्तो हुनुहुन्छ? ए अहिले त ठिकै छ, अघि त छट्टाएर के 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 भएर म त है त्यो पुरै लटपटी गरेर रहेछ एक घन्टा जति नै। अनि अब हामी त्यहाँ गइहाल्यौँ, मान्छे त फ्रेस छ, हेर्दा हेर्दा राम्रो छ है। अनि ल ठिकै छ, हामी अब छोटो प्रार्थना गरेर हामी निस्कन्छौँ है, तपाईँलाई अब फेरि त्यस्तो भयो भने हामीलाई फोन गर्नु, अब हुँदैन। अनि तपाईँलाई म एउटा वचन दिन्छु भनेर मैले मर्कुस 16 अध्याय पल्टाएर है, ल वचनमा हेर्नुहोस् है, यस्तो लेखिएको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेसँग यो चिन्ह हुन्छ। त्यो पद पढ्नलाई उसकै अगाडि गएर शान्त भएर यसो बाइबल पढ्न लागेको त झड्याङ्ग बाइबललाई हानेर म त झिसिङ्ग भइरहेको एकचोटि त है, थाहै थिएन नि त अब होइन, अब चाहिँ नम्र भएर बसिराखेको, बाइबल पढेको त ड्रुम गरेर बाइबल फालेर पहिला त म झिसिङ्ग भएँ, अनि मलाई झनक्क रिस उठ्यो, त बाइबल फाल्छ शैतान भनेर। अनि बाइबल टिपेर टाउकोमा झ्याप्प समातेर है जाने जति अन्य भाषा सबै प्रयोग गरेर अनि यीशुको नाउँमा राति 11 बजे लडीबुडी पऱ्यो शैतानसँग। त्यो शैतान होला होइन, हामी प्रभुको मान्छे हो नि त, प्रभु हामीभित्र छ नि त, किन डराउने होइन? त्यो बाइबल फाल्दा त झिसिङ्गै भएको। अनि पछि बेसरी रिस उठ्यो मलाई, अनि मैले त्यहाँ बेसरी प्रार्थना गरेँ, बेसरी प्रार्थना गरेँ, बेसरी प्रार्थना गरेँ। त्यो सिस्टर पछि निको हुनुभएर बप्तिस्मा लिनुभयो। हाम्रो चर्चमा पहिला कार्पेट हालिदिने सिस्टर त्यही हो है। अनि उहाँको गवाही म भन्दैछु। सो मेरो माइन्डसेट चाहिँ भूतसँग मलाई डर लाग्दैन, मेरो सोच चाहिँ शैतानसँग मलाई डर लाग्दैन, मेरो सोच चाहिँ है मलाई कुनै पनि कुरासँग डर लाग्दैन, किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। सोच, हालेलुया। एकचोटि पोखरामा हुँदाखेरि एउटा तालिम भएको थियो, अनि त्यो तालिममा आउने एकजना बहिनीलाई भूत लाग्यो है। भूत लाएर अब होइन उसले अलिकति त्यो पारा देखाउन थालेपछि एकजना भन्दा अबे भनेर भाग्दै थियो है। कति त्यस्तो हुन्छ नि त होइन, विश्वासी हो फेरि, ए 10-15 वर्षदेखिको बिमारी होइन, भूत भन्दा अबे सर्छ के हो होइन, हामीलाई पनि लाग्छ के हो भनेर। उसको सोच अलिक विक छ है। कहाँ भूत सर्नु, भगाउने हो भूतलाई। हालेलुया, आमेन। याकुब 4:7 पदले भन्छ, आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। हालेलुया, आमेन। जसरी दियाबलसको विरोध गर्दा दियाबलस भाग्नेछ, गरिबीको विरोध गर्दा गरिबी भाग्नेछ, अभावको विरोध गर्दा अभाव भाग्नेछ। ओ ठुलो सानो ठुलो हरेक पहाडहरूको विरोध गर्दाखेरि तिनीहरू भाग्नेछ यीशुको नाउँमा। हालेलुया, हालेलुया। किनकि हामीले हाम्रो सोच चाहिँ यस्तो कुराले भर्नुपर्छ, ख्रिस्टमा म विजेता भन्दा अझ बढ्ता छु। आमीन। गन्ती 13 अध्यायमा हामी जानेछौँ। 12 जना अगुवाहरूलाई मोसाले भेद लिन पठाए गुप्तचरको रूपमा है। 10 जना अगुवाहरूले यस्तो खबर ल्याए, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्ची नै त्यहाँ दुध र मह बग्दा रहेछन्, अनि त्यसको फलफुल यही हो। हेर्नुहोस् त, उनीहरूले ठुल्ठुलो फलफुल लिएर आएको थियो, तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन्। फलफुल मिठो, देश राम्रो, हावापानी राम्रो, माटो पनि त्यहाँको राम्रो, तर त्यहाँ बस्ने मानिसहरू चाहिँ धेरै बलिया रहेछन्। सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, एबोसी, एमोरीहरू र समुद्रको नजिक र एर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन्। हे ठुल्ठुलो मान्छेहरू रहेछ, धेरै धेरै मानिसहरू रहेछ, शक्तिशाली कुराहरू रहेछ। यसो विचार गर्दाखेरि त्यो देश राम्रै छ, तर हामी त्यहाँ पुग्न सक्दैनौँ कि, त्यस्तो खालको समाचार पो ल्याउँदै थिए। कालेब जुरुक्क उठेर सबैलाई शान्त गराएर हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो देश हामी अवश्य जित्न सक्छौँ। 31 पदले भन्छ, अरू मानिसहरूले भने तिनीसँग जाने अगुवाहरूले ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएका देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ, जसबाट अनाकका सन्तानहरू आएका छन्। तिनीहरूका सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यो, तिनीहरूका नजरमा हामी त्यस्तै देखिन्थ्यौँ। अब यहाँनिर दुई किसिमको सोच हामी पाउँछौँ। परमेश्वरको मानिसहरू तर दुई किसिमको सोच। परमेश्वरको वचन पाएको मानिसहरू, तर दुई किसिमको सोच। परमेश्वरको वचन बुझेको र परमेश्वरको वचन बोकेको मानिसहरू, तर दुई किसिमको सोच। एउटा सोच चाहिँ सिंहको जस्तो आँटिलो, विजेता, हामी सक्छौँ, हामी सक्छौँ, गइहालौँ, गएर कब्जा गरिहालौँ, हमला गरिहालौँ, किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। अर्को सोच चाहिँ होइन होइन, उनीहरू त दैत्य जस्तो, हामी त फट्याङ्ग्रा जस्तो, फट्याङ्ग्रा सोच। थाहा छ धेरै विश्वासीको जीवनमा परमेश्वरको प्रतिज्ञा किन पुरा भएको छैन? फट्याङ्ग्रा सोच बोकेर, सानो सोच बोकेर, मुसाको जस्तो सोच बोकेर। बाइबलले भन्छ धर्मीजन सिंह झैँ आँटिला हुन्छन्। हालेलुया। हितोपदेश 28:1 पदमा धर्मीजन सिंह झैँ आँटिला हुन्छन्। अनि यो कथा मैले अघिल्लो हप्ता पनि तपाईँलाई पढेको थिएँ। जसले आफूलाई फट्याङ्ग्रा जस्तो देखे, फट्याङ्ग्रा जस्तो सोचे, उनीहरू प्रतिज्ञाको देशमा पुग्न पाएन, कनानको देशमा पुग्न पाएन। तर जसले त्यो दैत्य जस्ता मानिसहरूको बिचमा, राक्षस जस्ता मानिसहरूको बिचमा, ठुला ठुला मानिसहरूको बिचमा आफूलाई आँटिलो देखे, बलियो देखे, हामी सक्छौँ भनेर कराए, हामी सक्छौँ भनेर चिच्याए, हामी सक्छौँ भनेर जानको लागि तयार भए, उनीहरूले चाहिँ परमेश्वरले उनीहरूलाई दिन्छु भन्नुभएको कनान देशमा, प्रतिज्ञाको देशमा उनीहरू पुगे। हाम्रो लागि यहाँनिर सुन्नुहोस् है, जीवन परिवर्तन गर्ने शिक्षा छ प्रियहरू, मलाई ध्यान लगाएर सुन्नुहोस्। वचनको सबै प्रतिज्ञा हाम्रो लागि हो, तर तपाईँले कस्तो सोच बोक्नु भएको छ? कतै फट्याङ्ग्रा सोच बोकेर त तपाईँ बसिराख्नु भएको छैन? कतै फट्याङ्ग्रा सोचलाई तपाईँ पालिराख्नु भएको छ कि? कतै त्यही फट्याङ्ग्रा सोचलाई तपाईँ खुवाइराख्नु भएको छ कि? होइन, त्यो फट्याङ्ग्रा सोचलाई बोकै राख्नुहोस् अनि सिंहको सोचलाई परमेश्वरको वचन खुवाएर अझै बलियो बनाउनुहोस्, अझै आँटिलो बनाउनुहोस्। हालेलुया। ओ जिजस, एउटा भनाइ छ कि ढाँट्नेले खान्छ कि आँट्नेले खान्छ। आमेन। हामी चाहिँ ढाँटेर खानेहरू होइन, आँटेर खानेहरू हामी हुनुपर्छ। डराउने होइन केहीसँग पनि, कोहीसँग पनि। हो, नम्रतामा जिउने, अधीनतामा जिउने। तर म तपाईँलाई बताउन चाहन्छु, परमप्रभुमा भरोसा गरेर हामी जीवनमा बलियो हुनु आवश्यक छ। ठुलो योजनाहरू कोर्नु आवश्यक छ, ठुलो सपनाहरू देख्नु आवश्यक छ, ठुलो दर्शनहरू देख्नु आवश्यक छ। हालेलुया, हालेलुया। ठुलो प्रार्थनाहरू गर्नु आवश्यक छ। हालेलुया, आमेन। ठुलो विश्वास गर्नु आवश्यक छ। हालेलुया। किनकि हामी स्वर्गले चिनेको मानिसहरू हौँ, स्वर्गले छानेको मानिसहरू हौँ, स्वर्गले साथ दिएको मानिसहरू हौँ। हालेलुया। स्वर्गले अभिषेक गरेको मानिसहरू हौँ। हालेलुया, आमेन। भजनसङ्ग्रह 92:10 पदमा उहाँले हाम्रो शिरलाई तेलले अभिषेक गर्नुभएको छ। उहाँले हामीलाई साँडेको जत्तिकै बल दिनुभएको छ। आमेन। उहाँले तपाईँलाई साँडेको जत्तिकै बल दिनुभएको छ। अनि त्यो बल तपाईँको छालामा नखोज्नुहोस्, त्यो बल तपाईँको बाहिर शरीरमा नखोज्नुहोस्, त्यो बल तपाईँको आत्मामा छ। हालेलुया, आमेन। त्यो बल चाहिँ परमेश्वर स्वयं उहाँको काम गर्ने शक्ति बोकेर तपाईँ भित्र बस्नु भएको छ। जब तपाईँले आफ्नो सोचलाई वचनले नवीकरण गर्नुहुन्छ, जब तपाईँले आफ्नो सोचलाई वचनले भर्नुहुन्छ, वचनअनुसार सोच्नुहुन्छ, वचनअनुसार बोल्नुहुन्छ अनि वचनअनुसार पाइला चाल्नुहुन्छ, त्यो तपाईँभित्र भएको त्यो परमेश्वरको शक्ति सक्रिय हुन्छ। अनि त्यो शक्तिले तपाईँलाई समर्थन गर्छ, त्यो शक्तिले तपाईँलाई साथ दिन्छ, त्यो शक्तिले तपाईँबाट भएर तपाईँको तर्फबाट काम गर्छ। हालेलुया। अनि यसरी तपाईँ परमेश्वरको गवाही बन्नुहुन्छ, यसरी तपाईँ परमेश्वरको आशिषको, परमेश्वरको भलाइको, परमेश्वरको शक्तिको गवाही तपाईँ बन्नुहुन्छ। हालेलुया, हालेलुया। आज म गएँ अनि 3 बजे राति हामी श्रीमान श्रीमती गएर 2 मिनटमा हामीले उहाँलाई चङ्गा बनायौँ, स्वस्थ बनायौँ। अनि ढोका खोलेर सबैजना आउँदाखेरि अनि मैले भने, म त खालि माध्यम मात्रै हो, म त नडराइकन विश्वासमा आएर येशूको नाममा हात राखिदिएको मात्रै हो, निको पार्ने चाहिँ येशूले हो, निको चाहिँ येशूले पार्नु भएको हो। मैले यसरी भने। हालेलुया। निको पार्न सक्ने शक्ति बोकेर येशू म भित्र हुनुहुन्छ, पवित्र आत्माको शक्ति म भित्र छ। तर म राति 3 बजे झ्याउ लाग्ने, अल्छी लाग्ने, निन्द्रा लाग्ने, डर लाग्ने, फेरि होइन नजाउँ भोलि बिहान जाउँ भन्न थालेको भए त्यो शक्ति निष्क्रिय हुन्थ्यो नि त, होइन भन्नुहोस् त? ए भूत लागेर चाहिँ हामी नजाउँ, दुई चारजना बोलाउँ, याकुबलाई पनि बोलाउँ, रामीलाई पनि बोलाउँ, सबैजना भएपछि अनि जाउँला, के तिमीहरू म मात्रै जाने भनेर डराएर बसेको भए त त्यो शक्ति त्यही हुन्थ्यो नि त, होइन? रामीलाई नि चाहेन, रसा नि चाहेन, याकुब नि, याकुब त कोहीमामा छ, याकुब नि चाहेन, अमृत नि चाहेन, जाऊँ एक्लै येशूको नाउँमा है। अनि गएको त कराइरहेको छ, चिच्याइरहेको छ, भित्र पसेको त बिचरा उहाँ होइन, त्यो झ्याप्प हात राखेर येशूको नाउँमा छोड भनेको त चङ्गा भइहाल्यो। शक्ति। एफिसी 3:20 पदले के भन्छ थाहा छ? उहाँको काम गर्ने शक्ति हामीभित्र छ, जसले हामीले मागेको वा चिताएको भन्दा ज्यादा प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। त्यो शक्ति है, सुन्नुहोस् है, त्यो शक्ति हाम्रो आत्मासँग एट्याच भएर बसेको छ प्रियहरू। परमेश्वरको शक्ति, परमेश्वरको काम गर्ने शक्ति। तर अब जब हाम्रो सोच यो हाम्रो आत्मासँग मिल्छ नि, आत्मा र सोच एक हुन्छ नि, अनि तपाईँ शक्तिशाली बन्नुहुन्छ। तर धेरैचोटि हाम्रो आत्मा चाहिँ यसो जस्तै भएको छ, आत्मा चाहिँ स्वर्गको कुराले भरिएको छ, तर सोच चाहिँ संसारको कुराले भरिएको छ। भाइरसको समाचारले हामी डराइरहन्छौँ, लडाइँको समाचारले लडाइँ हुन्छ उहाँ, हामी यहाँ डराइरहन्छौँ। कोही एकजना चट्याङ परेर यस्तो भयो अरे भन्यो भने त हामीलाई पो सोचिरह, मलाई पनि हुन्छ कि, मेरो छोरालाई हुन्छ कि, मेरो छोरीलाई हुन्छ कि, माइन्डसेट। खाली गाग्री देख्यो भने ल के हो, उसले सोच मलाई आज मलाई दुर्घटना हुन्छ कि, ल मलाई घाटा हुन्छ कि, ल आजको दिन राम्रो हुँदैन, पहिल्यै उसले यहाँ हालिसक्यो त्यो के के किचलो कुरा हालिसक्यो। अनि उसले सोचेको सोचे सोचेको सोचे त्यस्तै बोलेर भरे त्यस्तै हुन्छ। अनि त्यस्तै त्यही मैले सुरुमा भने नि, यो संसारको धारणा, संसारको विचार, संसारको सोचको स्तर बोकेर हामी येशूलाई ठिक तरिकाले पस्याउन अनि स्वर्गको जीवन हामी जिउन सक्दैनौँ। हामी यो संसारमा छौँ, तर हामी यो संसारको होइनौँ। हामी यो संसारमा ख्रिस्टको सुवासनाहरू भएर जिउनुपर्छ। निराश भइरहेको मानिसहरू हामीसँगको जम्का भेटले उनीहरूले आशा पाउनुपर्छ। अन्यलतामा, दोधारमा परिरहेको मानिसहरू हामीसँगको फ्रेन्डसिपले अब उनीहरूले जीवनमा शान्ति पाउनुपर्छ, आनन्द पाउनुपर्छ। हालेलुया, हालेलुया। अनि थाहा छ, अहिले हामी 10 दिनको प्रार्थनामा छौँ। अनि आज बिहान जसै होइन उहाँलाई चङ्गाई छुटकारा दिएर 3:30 बजे घर आयौँ। अनि पवित्र आत्माले मलाई यसरी भन्नुभयो, अब तेरो सेवकाईमा निको हुने कुरा, छुटकारा पाउने कुरा साधारण हुन्छ। हालेलुया, आमेन। यो हिजो हाम्रो प्रार्थना मिटिङमा पवित्र आत्माले हामीसँग बोल्नु भएको थियो। अहिले हामी 10 दिनको प्रार्थनामा छौँ, 10 दिनको प्रार्थनामा छौँ। जब हामी प्रार्थनामा प्रभुसँग घनिष्ठ भएर हामी जिउँछौँ, म तपाईँलाई बताउन चाहन्छु, हामीबाट है प्रभुको शक्ति बगिराखेको हुन्छ, प्रभुको शक्ति फ्लो भइराखेको हुन्छ। हामी प्रभुको शक्ति बोकेर जिउन सक्छौँ जब हामी प्रार्थनामा घनिष्ठ हुन्छौँ परमेश्वरसँग। हालेलुया, आमेन। धेरै विश्वासीहरू किन हार्छ जीवनमा भने उनीहरूको सोचको कारणले हार्छ। अनि धेरै विश्वासीहरू किन जित्छ जीवनमा भने उनीहरूको सोचको कारणले जित्छ। अनि येशूले त सबैलाई विजेता बनाउनु भएको होइन हो। अब त्यो विजेता बनाउनु भएको यो सत्यताले जसले आफ्नो सोच विजेताको बनाउँछ उनीहरूले जित्छ। जसरी त्यो भेद लिन गएको 12 जना मध्ये 10 जना, हुन त परमेश्वरले तिमीहरूलाई त्यहाँ लान्छु भन्नुभएको थियो, लान त लान्छु भन्नुभएको छ, तर त्यहाँ त हामी कसरी जाने त, तिनीहरूले हामीलाई मारिहाल्छ नि, काटिहाल्छ नि, हामी जान सक्दैनौँ, we can't go, we can't go. अनि प्रभुले पछि 14 अध्याय भन्नुभयो, then don't go, die here, यहीँ मर। अनि मऱ्यो भने मरे। दुईजनाले चाहिँ we can go, we can go, हामी जान सक्छौँ, हामी जान सक्छौँ। सक्छस्? जान सक्छस्? सक्छु, त्यसो भए जाउँ। अनि यही सिद्धान्त हरेकको जीवनमा लागू हुन्छ। यहाँ तपाईँले के सोच्दै हुनुहुन्छ? आफूलाई गरिब सोच्दै हुनुहुन्छ? डिलिट गर्नुहोस् यो सोचलाई। आफूलाई रोगी सोच्दै हुनुहुन्छ? डिलिट गर्नुहोस् यो सोचलाई। जे गर्दा पनि असफल हुने, श्रापित जस्तो सोच्दै हुनुहुन्छ? डिलिट गर्नु यो सोचलाई। अब सुन्नुहोस् है, तपाईँले यो सोचलाई डिलिट गर्नुभयो, तर अर्को नयाँ सोच हाल्नु भएन भने फेरि यही सोच घुमेर आउँछ क्या। बुझ्दै हुनुहुन्छ? धेरैको प्रब्लम चाहिँ यो हो। तपाईँले गरिबीको सोचलाई फालेपछि अब प्रशस्तताको सोच हाल्नुहोस्, अनि गरिबीको सोच आउन त आउँछ, ए अर्को पसिसकेछ भने फर्किन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले गरिबीको सोचलाई फाल्नुभयो, फाल्न त होइन, ऊ त घुमेर घुमेर उसलाई त आफ्नो घर त थाहा छ होइन, वर्षौँदेखि त्यहाँ बसेको, फेरि जान्छु, अब त भुल्यो होला होइन, अब त रिस मऱ्यो होला भने यसो आउँदा त घर त खाली छ, फेरि सुटुक्क त्यहीँ पसेर। हालेलुया, आमेन। पुरानो सोच फालेपछि फेरि पुरानो सोच नआओस् भन्नको लागि अब नयाँ सोच तपाईँले भर्नुपर्ने हुन्छ, नयाँ सोचलाई तपाईँले ठाउँ दिनुपर्ने हुन्छ। अन्त नयाँ सोच चाहिँ बाइबलको सोच हो, नयाँ सोच चाहिँ वचनको सोच हो, नयाँ सोच चाहिँ परमेश्वरको सोच हो। हालेलुया, हालेलुया। आफैलाई परमेश्वरले झैँ हेर्न थाल्नुहोस्। वाउ, आफैलाई परमेश्वरको प्रेमको करारभित्र देख्नुहोस्। उहाँले मलाई प्रेम गर्नुभएको छ, उहाँसँग मेरो करार छ, उहाँले आफ्नो पुत्र दिएर मलाई बचाउनु भएको छ। हालेलुया, आमेन।
आफैलाई नराम्री, आफैलाई डल्ली, पुड्की, मोटी, काम नलाग्ने, केही नजानेको, नपढेको, यो सबै तपाईँलाई भत्काउने, तपाईँलाई बिगार्ने शैतानको सोचहरू हो। डिलिट। अनि अर्को नयाँ सोचलाई तपाईँले रिसेट गर्नुहोस्। तपाईँले यसरी सोच्नुपर्छ, म प्रेम गरिएको छु, म प्रिय हुँ, परमेश्वरको प्रिय हुँ, परमेश्वरको आँखाको नानी हुँ, म स्वीकारिएको छु, मैले उद्धार पाएको छु, अन्धकारको राज्यबाट म छुट्याइएको छु, म ज्योतिको राज्यमा छु। चल हुनुहोस् त, म ज्योतिको राज्यमा छु, म आशिषित छु, म धर्मी छु, म विजेता हुँ, म परमेश्वरको सन्तान हुँ, म अभिषिक्त जन हुँ। उहाँले तपाईँलाई अभिषेक गर्नुभएको छ। आमेन, हालेलुया। जब तपाईँले हात राख्नुहुन्छ नि प्रियहरू, रोगी निको हुन्छ। जब तपाईँले आज्ञा गर्नुहुन्छ नि प्रियहरू, भूत लागेको मान्छे, सुन्नुहोस्, आउने दिनमा कोही भूत लागेको मान्छे तपाईँले भेट्नुभयो भने पास्टरलाई बोलाउनु भन्दा अगाडि तपाईँले ट्राई गर्नुहोस्, यीशुको नाउँमा भूत भाग भनेर। भागेन भने चाहिँ बोलाउनुहोस्। सिधै मलाई बोलाउनु भयो अनि तपाईँले ट्राई गर्नुभयो, मैले त गरेको छैन, तपाईँलाई गर्न लाउँछु म। हालेलुया। किनकि जुन अधिकार उहाँले मलाई दिनुभएको छ, जुन शक्ति उहाँले मलाई दिनुभएको छ, बराबर उहाँले तपाईँलाई पनि दिनुभएको छ। यति हो, जसले विश्वास गर्छ, जसले प्रयोग गर्छ, उनीहरूको जीवनमा त्यो अधिकार, त्यो शक्ति अलि बढी एक्टिभ हुन्छ। त्यति नै फरक हो। आमेन। तपाईँको हातमा मैले अलि अगाडिबाट यो शक्तिलाई, अधिकारलाई प्रयोग गरिराखेको कारणले गर्दाखेरि है, मैले वचन बोल्दै गर्दाखेरि धेरैजना निको हुन्छ, भइराखेको छ। अनि मैले हात राखेर प्रार्थना गर्दाखेरि धेरैजना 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 निको भएको छ। किन? म विश्वास गर्छु यीशुले अधिकार दिनुभएको छ, यो हुन्छ भनेर। अनि मैले विश्वास गरे अनुसार भइरहेछ। आमेन, हालेलुया। अन्तिम पोइन्ट म तपाईँलाई यो बताउन चाहन्छु, स्वर्गीय र आत्मिक सोच राख्नुहोस्। संसारको सोचहरू, पृथ्वीको सोचहरू फालिदिनुहोस्। कलासी 3:1 पदले भन्छ, ख्रीष्टसँगै जी उठाइएका छौ भने अब माथिको कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ बस्नु भएको छ। माथिको कुरामा मन लगाओ, पृथ्वीको कुरामा होइन भन्छ कलासी 3:2। तर आज धेरै विश्वासीको सोच पृथ्वीकै कुरामा छ, पृथ्वीकै कुरामा छ, पृथ्वीकै कुरामा छ। धेरैजना आफ्नो बिजनेसमा फसेको छ, त्यही कुराहरूमा भुलेको छ, अनि आत्माको कुरा, वचनको कुरा सोच्नै भ्याएको छैन, राज्यको बारेमा सोच्नै भ्याएको छैन। म तपाईँलाई भनौँ, राज्यको बारेमा सोच्ने मानिस हुनुहोस्। आत्माहरू मरिरहेछ, आत्मा बाँच्नुपर्छ भनेर प्रार्थना गर्ने मानिस हुनुहोस्। हाम्रो रेडियो प्रोग्राम सुरु हुँदैछ, भइराखेको छ होइन, सपोर्ट गर्न थाल्नुहोस्। मिडियाबाट हामी हजारौँ मानिसहरूलाई छोइराखेका छौँ है। यो राज्यको काम हो, आत्मा जित्ने काम हो। पार्टनरशिप गर्न थाल्नुहोस्। राज्यको कुरामा हल्का फोकस गर्नुहोस् त, वचनको कुरामा हल्का फोकस गर्नुहोस् त। हालेलुया, आमेन। वाह, जुन कुराहरूमा तपाईँले सोच्दै हुनुहुन्छ है, त्यही हो तपाईँ। स्वर्गीय सोच र आत्मिक सोच भनेको चाहिँ वचन अनुसार सोच्नुहोस्। वचनले जे भन्छ त्यो सत्य हो। वचनले तपाईँ धर्मी भन्छ भने तपाईँ धर्मी हो। वचनले तपाईँ निको हुनुभएको छ भन्छ भने तपाईँ निको हुनुभएको छ, परिस्थितिले जेसुकै भन्नुहोस्। वचनले परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भन्छ भने विश्वास गर्नुहोस्, तपाईँलाई त्यो अनुभव भए पनि नभए पनि। स्वर्गदूत तपाईँको पक्षमा छ, स्वर्गदूत तपाईँको साथमा छ, विश्वास गर्नुहोस्। हालेलुया। तपाईँको विरुद्धमा बनाएको कुनै पनि हतियारले तपाईँलाई जित्न सक्ने छैन, खालि विश्वास गर्नुहोस्। हालेलुया। हामी चाहिँ शङ्का गर्ने मानिसहरू होइन, विश्वास गर्ने मानिसहरू हामी हुनुपर्छ। शङ्खालु मानिसहरू होइन, शङ्कालाई नै शङ्का गर्ने मानिसहरू हामी हुनुपर्छ। वचन र परमेश्वरको सोचसँग सहमत हुनुहोस्। मैले भने वचन र परमेश्वरको सोच, खास वचन नै परमेश्वरको सोच हो। परमेश्वरले वचन अनुसार सोच्नुहुन्छ। जब तपाईँ पनि वचन अनुसार सोच्नुहुन्छ नि, हामी परमेश्वरले झैँ सोचिराखेका हुन्छौँ। हालेलुया, आमेन। आफ्नो मनलाई परमेश्वरको वचनसँग मिलाउनलाई तालिम दिनुहोस्। एकैचोटि मनले नस्वीकार्न सक्छ, तालिम दिनुहोस्। म वचन अनुसार सोच्छु, वचनले जे भन्छ त्यही सत्य हो, म विश्वास गर्छु। वचनभन्दा बाहिरको सोच, वचनभन्दा बाहिरको विचार म विश्वास गर्दिनँ। म तपाईँलाई भनौँ प्रियहरू, तपाईँले के विचार गर्दै हुनुहुन्छ, दिनभर तपाईँले के सोच्नुहुन्छ, त्यो महत्त्वपूर्ण छ। फिलिपी 4:8 पदमा अन्त्यमा भाइ हो भनेको विश्वासीहरूलाई भनेको, अन्त्यमा विश्वासीहरू हो, जे कुरो सत्य छ, चल हुनुहोस् त, जे कुरो सत्य छ, यसो मतलब असत्य कुरालाई चाहिँ हामीले डिलिट गर्नु पर्यो। जे कुरो आदरणीय छ है, यसको मतलब गनगनको कुराहरू, आदरहीन कुराहरू चाहिँ हामीले डिलिट गर्नु पर्यो। जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, यसको मतलब अपवित्र कुराहरू चाहिँ डिलिट गर्नु पर्यो, सोच्नु भएन, ठाउँ दिनु भएन। जे कुरो प्रेम योग्य छ, घृणाको कुरा, डाहाको कुरा हामीले ठाउँ दिनु भएन। जे कुरो कृपामय छ है, अरू कुरालाई ठाउँ दिनु भएन। यदि केही श्रेष्ठता, प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। अनि 9 पदले भन्छ, तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। सी 8 पदमा के भन्छ? असल कुराहरू विचार गर। अनि 9 पदले भन्छ शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। जब हाम्रो सोच परमेश्वरको वचनसँग मिल्छ नि, शान्तिको परमेश्वर हामीहरूसँग हुनुहुन्छ। भन्न चाहेको परमेश्वर हामीहरूसँग हुनुहुन्छ परमेश्वर, अब उहाँले शान्ति प्रकट गर्न थाल्नुहुन्छ। तर तपाईँको सोच भड्केको छ, तपाईँको सोच जे पाए त्यही सोच छ, तपाईँको सोच वचनसँग नमिल्ने कुराहरू सोच्छ भने हुन त परमेश्वर तपाईँसँग हुनुहुन्छ, तर उहाँले शान्ति प्रकट गराउन सक्नुहुन्न। चल्नुहोस् त, म मेरो सोचलाई परमेश्वरको वचनले परिवर्तन गर्छु। म अबदेखि उसो वचनअनुसार सोच्छु, वचनसँग सहमत हुन्छु, स्वर्गीय र आत्मिकी सोच राख्छु र आफैलाई परमेश्वरले झैँ हेर्न थाल्छु। हालेलुया। चल्नुहोस्, म गरिब होइन, म रोगी होइन, म हरुवा होइन, म पीडित होइन, म श्रापित होइन, म एक्लो छैन, म आशिषित छु, म धनी छु, म धर्मी छु, म स्वस्थ छु। परमेश्वर मेरो बुवा हुनुहुन्छ, उहाँले मलाई प्रेम गर्नुभएको छ, स्वीकार्नु भएको छ। म एक्लो छैन, म टुहुरो छैन, म परमेश्वरको प्रिय सन्तान हो, छोरा हो, छोरी हो। म उहाँको आँखाको नानी हो। हालेलुया, हालेलुया। यो जुन यो घोषणा तपाईँले गर्नुभयो नि, यसलाई अब तपाईँको सोच बनाउनुहोस्। आमेन। सोच एउटा बिउ हो है। ए के हुन्छ र सानो जब सोच्दैमा बिउ हो क्या, यो बिउ हो। बिस्तारै यो सोच बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, अनि यो सोचले काम गर्छ, सोचले फल फलाउँछ। आमेन। अन्तिममा म यो भन्छु, तपाईँ जस्तो सोच्दै हुनुहुन्छ तपाईँ त्यही हो। बारम्बार तपाईँले के सोच्नुहुन्छ, बारम्बार आफ्नो विषयमा के सोच्नुहुन्छ, तपाईँ त्यही हो। त्यो कुराले तपाईँको जीवनलाई निर्धारण गर्छ। हालेलुया, आमेन।